लासो फ्याफुल्ला आङा, सबैजनाले एकचोटि हाम्रो ह्वा आङाको कमेन्ट पढ्नुस् त। आलुलाई तेमे चाहिँ भन्दैन हो झ्योझ्यो, तेमे त सखरखण्डलाई भन्छ भनेर कमेन्ट गर्नुभएको रहेछ। यो सबै अब अलिकति ज्ञानको कमी भएर भएको हो है आङा। हजुरलाई मैले भन्न खोजे होइन कि अब हाम्रो भाषा चाहिँ के भइदियो भने बोलीचालीमा मात्र सीमित भइदियो, त्यही भएर चाहिँ यसरी बिग्रेको हो।
पहिला सुरु तपाईँ आफै गुगलमा गएर सखरखण्डलाई इङ्ग्लिस भाषाबाट के भनिन्छ सर्च गर्नु त।
गर्नुभयो नि के आयो त? Sweet potato. Sweet potato भनेको के हो त? पोट्याटो भनेको के हो? स्विट भनेको के हो? स्विट भनेको गुलियो, पोट्याटो भनेको आलु, यानि कि नेपालीबाट गुलियो आलु हो। त्यो गुलियो आलुलाई हाम्रो नेपालीबाट सखरखण्ड भनिन्छ। हजुरले भन्नुभएको सही हो, तर आलुलाई तेमे भनिँदैन भन्यो नि, त्यो कुरा चाहिँ गलत हो है। आलुलाई पनि हाम्रो तामाङ भाषाबाट तेमे नै भनिन्छ। त्यो सँगसँगै घर तरुल हुन्छ नि, हो त्यसलाई चाहिँ हाम्रो तामाङ भाषाबाट धिमतेमे भनिन्छ। अब तपाईँहरूलाई भन्दाखेरि होइन जे पाए त्यही भने जस्तो लाग्छ होला होइन, तर यो नै सत्य हो। तपाईँहरू मान्नुहोस् नमान्नुहोस् होइन, अब हाम्रो भाषा चाहिँ बोलीचालीमा सीमित भएर यसरी बिग्रेको हो क्या। त्यही पनि हजुरको कमेन्टको लागि लानान लानान थुजेछे।